पेट सन्चो पार्यौँ भने हामीहरूको सबै बिमारहरू आफै कन्ट्रोल हुँदै जान्छ। सबै उब्जिने नै यहीँबाट हो, मैले भनिरहेको छु। इलाज दबाई गोली मेडिसिनहरू खाएर चाहिँ हुँदैन। मेडिसिनले खायो, आज खायो, 3-4 दिन 1-2 महिना पछाडि फेरि बल्झिन्छ। नमस्ते। यो जस्तो पेट बोसो अथवा पेटको समस्या असाध्यै छ, लास्टै छ भने एउटा यो तरिका पनि गर्नुहोस्। जस्तो मैले गरिरहेको छु, मैले अस्ति भिडियोमा हालेको पनि छु। 10वटा चिज छन्, त्यो चाहिँ बनाएर खानै पर्छ बिहान बेलुका। धेरै नै ठुलो छ भने अहिले म यसो कहिलेकाहीँ खान्छु, परिवारहरूले चाहिँ अब कहिले दुख्यो भने खान्छन्, बेलुका खायो भने बिहान सन्चो हुन्छ। त्यो 10वटा चिज मैले प्लेट बनाएर लेखेर नै दिएको छु अगाडिको भिडियोमा, त्यो हेर्नुहोस्। अनि धेरै ठुलो समस्या छ, अब यसरी सुत्नुहोस् र यो दुइटै खुट्टालाई उठाएर 20 सेकेन्डसम्म राख्नुहोस्। 1 2 3 4 5 6 भनेर 20 पल्टसम्म गन्ती गर्नुहोस्। यो 10 चोटि गर्नुहोस्, यो 10 चोटि। यसले धेरै ठुलो काम गर्छ पेटलाई। मण्डुका आसन गर्नुहोस्। बिहान बेलुकै तातो पानीमा त्यो पाउडर बनाएर 10वटा चिजको त्यो पाउडर बिहान बेलुकै खाने गर्नुहोस्। यति भात रुच्न थाल्छ। भात रुच्न थालेपछि यो सबै बिमारहरू बिस्तारै हराउँदै जान्छ। 10 दिनमा निको हुन्छ, मैले भनेकै छु, एकदम 100% हो। 10 दिनमा निको हुन्छ। पेटको लागि खुट्टा यसरी पसार्नुहोस्, यो पसार्नुहोस् र यो यहाँ पछाडिसम्म यो वेट गरिदिनुहोस् एकछिन। 1 2 3 4 5 6 गरेर यो 50 चोटि गर्नुहोस्। 50 चोटि यो गर्नुहोस्। यो गरेपछि हामीहरूको यो बटारिन्छ भित्र। त्यो हाम्रो कहिलेकाहीँ कब्जियत भएर टोइलेटहरू पुरा खुलेको हुँदैन है। अनि यो यसरी मलासनमा बस्ने पनि गर्नु। यो 10 मिनट पनि बस्न सकिन्छ यसरी। म त आगो ताप्नु पर्यो, यताउता गर्नु पर्यो भने म घन्टौँ पनि यसरी बसिदिन्छु, घन्टौँ बस्न सक्छु होइन। यो यसरी 10 मिनट चाहिँ मजाले बस्ने, यो एकदम फाइदा गर्छ। अनि पेटहरूलाई अलिकति भित्र लगेर सास रोकेर 30 सेकेन्डसम्म बस्ने बनाएर खाने, आफ्नो घरमै बनाउन सकिन्छ मजाले, केही आपत्ति पर्दैन। अनि यो पेट 30 सेकेन्डसम्म यसरी बस्ने। पेट सन्चो पार्यौँ भने हामीहरूको सबै बिमारहरू आफै कन्ट्रोल हुँदै जान्छ। खायो, आज खायो, 3-4 दिन 1-2 महिना पछाडि फेरि बल्झिन्छ। मेडिसिन त्यस्तो हो। यो जुन दबाई छ, 10वटा थोक बनाएर खानुहोस्, हेर्नुहोस् 3 दिनमा तपाईँको कति फरक पर्छ। अनि भन्नु होला कमेन्टहरू। एउटा एउटा खुट्टो पनि उठाउनुहोस्, एउटा एउटा खुट्टो उठाएर, धेरै नउठाउने, धेरै त मजाले उठाएर बस्न सकिन्छ। हात एकदम यति 1 फुट यति उठाएर बस्ने, एकदमसँगले 30 सेकेन्डसम्म गन्ती गर्ने, 30 सेकेन्डसम्म। यसले त्यही पेटको मात्रै काम गर्ने होइन। फेरि मैले भनेको छु, एउटा योगा प्राणायामले 10वटा बिमारलाई काम गरेको हुन्छ। अब यता नसाहरू च्यापिएका रहेछन् भने पनि हाम्रो खुट्टाहरू यस्ता यो जोड्नीहरू दुख्ने, यसलाई पनि काम गर्छ। यो दुइटै खुट्टा उठाउने, हात मात्रै उठाएर मजाले बसिदिरहने। यो गरेपछि यहाँका नसाहरू च्यापिएका छन् भने त्यो पनि काम गर्यो, यहाँ पेटलाई पनि काम गर्यो। पेटमा पनि पुरा हेर्नुहोस् कस्तो हुन्छ, यो पुरै अररो यो यस्तो भइरहेछ। यो मजाले वेट गरेर राखिदिने, यो काम गर्ने। यो यहाँ हात राख्ने, पेट एकदम छ भने है, यो पछाडि पुरै लगिदिने, यो पुरा पेट तन्कियोस् पुरै यस्तो। अनि डाइरेक्ट आएर ढाड सिधाको सिधा होस्, डाइरेक्ट आएर टाउकोले जमिनमा छोडिदिने। यो गर्ने, यो गर्ने, 10 खेप गर्ने, 10 पटक यो गर्नुहोस्। यो पछाडि पुरै लगिदिने, यो तन्कियोस् मजाले। अनि यो गर्नुहोस्।
दुखाइ पनि सन्चो हुन्छ। मण्डुका आसनहरू पनि गर्नुहोस् मजासँगले, यो तल गर्नुहोस्, यो हाम्रो नाइटोभन्दा थोरै तल राखेर गर्ने गर्नुहोस्। तल राखेर गऱ्यो भने पिसाब सम्बन्धीहरू, प्रोस्टेटहरू अनि पेट ग्यास्ट्रिकहरू यो सबैलाई काम गर्छ। यो तल लिभरहरूलाई तल राखेर गर्नुहोस्, ढक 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 गर्छ। 30 सेकेन्डसम्म रोकिदिने, सास रोकेर बसिरहने, यही वज्रासनको पोजिसनमा गर्नुहोस्। पेटको बिमार फर्स्टमा सन्चो पार्नुहोस्, अनि त्यहाँबाट त अटोमेटिक शरीरहरू सबै नर्मल हुन्छ एकदम है। लाइक सेयरहरू कमेन्टहरू गरिदिनुहोस्। धेरै राम्रो उपाय हो यो। अब त्यो 10वटा चिजहरूको त्यो लिस्टै बनाएर गराएको छु मैले अगाडिको, हेर्नुहोस्, जान्नुहोस् र त्यो खानुहोस्, पेट सन्चो हुन्छ। पेट सन्चो भइसकेपछि सबै शरीर सन्चो हुन्छ। बाई बाई ल।